आजको यस भिडियोमा तपाईहरुले घरमै बसेर भ्याटको पैसा अर्थात् प्यानको पैसाहरू तपाईहरुले डे वानको रूपमा तिर्नुपर्ने वार्षिक कर हुन्छ जुन, त्यो चाहिँ तपाईहरुले घरमै बसेर आफ्नै मोबाइलबाट पनि कसरी तिर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई बताउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का। तपाईहरुलाई आज चाहिँ भ्याटको पैसा चाहिँ जुन डे वानको रूपमा तिरिन्छ, भ्याटको या प्यानको पैसा चाहिँ डे वान कसरी भर्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। तपाईहरुले घरमै बसेर अब प्यानको पैसा चाहिँ सजिलैसँगले मैले गरे जसरी गर्नुभयो भने सजिलैसँगले तपाईहरुले तिर्न सक्नुहुनेछ। त्यसको लागि के के गर्नुपर्छ त्यो सबै कुराहरू तपाईहरु माझमा मैले यहाँ स्क्रिन सेयर गरेर तपाईहरुलाई जानकारी गराउने नै छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त।
साथीहरू, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ क्रोम ब्राउजर। तपाईहरुले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर खोल्नुहोस्। त्यसपछि ओपन भइसकेपछि ird.gov.np लेखेर सर्च गर्नुहोला। आन्तरिक राजस्व विभागको वेबसाइट खोलिसकेको छ र यो तपाईले आफ्नै मोबाइलमा खोल्न सक्नुहुन्छ। त्यसपछि करदाता पोर्टल भनेर लेखेको छ, यसमा एकपल्ट टच गर्नुहोला। यसमा एकपल्ट टच गरेपछि यो आफै खुल्नेछ। हेर्न सक्नुहुन्छ, तपाईहरुको पनि यसरी सजिलैसँगले खुल्नेछ। यो खुलिसकेपछि तपाईहरुले भ्याट रिटर्न हाल्नु पर्यो भने चाहिँ यो भ्याटमा यसरी प्लसको आइकनमा क्लिक गरेपछि भ्याट रिटर्नको यसरी आउँछ। तर हामीलाई चाहिँ प्यानको पैसा तिर्नु छ, अर्थात् डे वान भर्नु छ। त्यही भएर इन्कम ट्याक्सकोमा चाहिँ हामीले डे वान भनेर यसरी आउँछ, डे वानलाई क्लिक गर्नुहोस्। तपाईले यो डे वानमा क्लिक गरेपछि यहाँनिर यस्तो खुल्नेछ। स्थायी लेखा नम्बर भनेको छ, जुन प्यान नम्बर हुन्छ तपाईहरुको जुन प्यान नम्बर छ त्यो हाल्नुहोला। मैले पनि यहाँ एउटा प्यान नम्बर हालिदिएँ र व्यवसायको नाम भनेर लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि यहाँ सर्लक्क खुलेर आउनेछ। त्यसपछि रजिस्टर भनेर लेखेको ठाउँमा एकपल्ट टच गर्नुपर्ने हुन्छ। रजिस्टर लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि यस्तो खुल्नेछ। त्यसपछि छान्नुहोस् भनेको छ, आर्थिक वर्ष छान्नुहोस्मा क्लिक गर्नुहोस्, कुन वर्षको छ त्यो आउनेछ। त्यसपछि कारोबार रकम भनेको छ, तपाईहरुले 4000मा चाहिँ वार्षिक 4000मा तपाईहरुले भर्न पाउनुहुन्छ। 4000मा चाहिँ तपाईहरुले कर तिर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ कारोबार रकम चाहिँ तपाईहरुले 30 लाखसम्म राख्न सक्नुहुन्छ। मैले यहाँ भरेको जसरी यसरी भर्नुहोला र भरिसकेपछि तपाईहरुले यहाँनिर दाहिने साइडमा रहेको एरो चिन्हमा एकपल्ट टच गर्नुहोस्, तलपट्टि रहेको एरो चिन्हमा। त्यसपछि दुईपल्ट ओके ओके थिच्नुहोला। दुईपल्ट ओके भनेर आएको हुन्छ, त्यसलाई थिच्नु भएपछि यस्तो खुल्नेछ र यहाँनिर देखाउनेछ तपाईहरुको सम्पूर्ण विवरण। आर्थिक वर्ष 79-80 को यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। करकटी हुने रकम पनि छ अनि कारोबार रकम पनि मैले यहाँ हालिदिएको छु। त्यसबाट हुने आय भनेको 3 लाख भनेर देखा परेको छ। तपाईले 3 लाखसम्म देखाउन सक्नुहुन्छ भने करमा लाग्ने रकम चाहिँ 4000 रहेको छ वार्षिक कर अन्तर्गत। त्यसै गरी अर्को वर्षको पनि रहेको छ। अर्को वर्षको पनि मैले यहाँ भरिदिन लागिरहेको छु। 80-81 को रहेको छ यो। यसमा पनि मैले 29,50,000 भनेर हालिदिएको छु कारोबार रकम। र तपाईले कारोबार कतिको गर्नुभएको छ त्यसको आधारमा पनि हाल्न सक्नुहुनेछ। तर कन्फर्म गर्नु भएन भने चाहिँ तपाईहरुको फर्म चाहिँ मिसम्याचमा पर्नेछ र फेरि रकम जरिवानाको रूपमा तपाईहरुले तिर्नुपर्ने अवस्था आउँछ। त्यही भएर कन्फर्म भएर हाल्नुहोला। तपाईले यहाँनिर एरो चिन्ह देख्नुभयो, एरो चिन्हमा टच गरेपछि यसरी ओके ओके भनेर आउँछ। दुईपल्ट ओकेलाई टच गर्नुभएपछि यसरी रकम देखाउनेछ, कुन वर्षको भनेर ठ्याक्कै देखाउँछ र कति जरिवाना लाग्यो देख्न सक्नुहुन्छ। दफा 117 बमोजिम माथिल्लोमा लागेको छैन, तल्लोमा 200 लागिसक्यो। दफा नम्बर 119 बमोजिम ब्याज पनि लागिसकेको छ, हेर्न सक्नुहुन्छ। ब्याज कति लाग्यो भनेर पनि तपाईँहरूलाई यसरी ट्याक्कै देखाउनेछ। सजिलैसँगले तपाईँहरूले आफ्नै घरमा चाहिँ आफ्नै मोबाइलबाट तपाईँहरूले प्यानको पैसा तिर्न सक्नुहुनेछ। अर्थात् डे वान भर्न तपाईँहरूलाई कहीँ जानु पर्दैन। यहाँनिर एभरेस्ट ब्याङ्क छान्नु होला, एभरेस्ट ब्याङ्क लिमिटेड छान्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले सबमिटको यहाँ हरियो देख्न सक्नुहुन्छ, हरियो बक्सवाला, यसमा सबमिटमा एकपल्ट टच गर्नुहोस्। सबमिट टच गरिसकेपछि यसरी तपाईँको भौचर विवरण यसरी आउनेछ, सर आउनेछ। यसरी कति लाग्ने हो, 2 वर्षको जोडेर ठ्याक्कै रकम पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब कुन माध्यमबाट तिर्न चाहनुहुन्छ, कनेक्ट आइपिएक्स पनि छ र ई सेवा पनि छ। खल्ती एप चलाउनुहुन्छ, ई सेवा चलाउनुहुन्छ भने तपाईँले ई सेवा खल्तीबाट गर्न सक्नुहुन्छ। आइएमई पे चलाइरहनु भएको छ भने त्यसमा पनि गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएक्स चाहिँ तपाईँहरूले ब्याङ्कसँग कनेक्ट आइपिएक्सको एउटा पेपर बनाएर गर्नुभएको छ भने त्यसबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ कनेक्ट आइपिएसमा एकपल्ट टच गरेँ। त्यसपछि रकम भुक्तानी गर्नुहोस्मा टच गर्नुपर्ने हुन्छ। तपाईँले ई सेवाबाट पनि त्यसरी नै गर्न सक्नुहुन्छ। तपाईँले मोबाइलबाट यसरी तिर्न सक्नुहुन्छ। तपाईँले यहाँ क्याप्चा फिल गरेर गर्न सक्नुहुन्छ भने क्याप्चाको भन्दा पनि तपाईँले क्युआर सिस्टमबाट पनि सजिलैसँगले तिर्न सक्नुहुन्छ। क्युआरबाट तिर्नको लागि चाहिँ यहाँनिर तपाईँहरूले आफ्नो ब्याङ्क एकाउन्टको जुन हुन्छ ब्याङ्क एप खोलेर तपाईँहरूले क्युआर सजिलैसँगले क्युआर गरेर सर्च गरेर चाहिँ आफूले पैसा तिर्न सक्नुहुनेछ। यसबाट क्युआरबाट तिर्दाखेरि चाहिँ जति रकम हो त्यति नै ट्याक्कै जान्छ र धेरै पनि लाग्दैन, 3-4 रुपियाँ हो, खासै पर्दैन। त्यसै कारणले गर्दा तपाईँहरूले आफ्नै घरबाट आफ्नै मोबाइलबाट सजिलैसँगले तिर्न सक्नुहुनेछ।
भिडियोलाई हेरेर तपाईँहरूले सजिलैसँगले आफ्नो प्यानको पैसा डे वानको रूपमा जुन वार्षिक रूपमा तपाईँहरूले साइबरहरूमा गएर तिरिरहनु भएको थियो, त्यो चाहिँ तपाईँहरूले आफ्नै मोबाइलबाट तिर्न सक्नुभयो भएन त्यो बारेमा जानकारी गराउनु होला र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो जानकारी गराउनु होला र साथीहरू माझमा यो भिडियो पुर्याउनको लागि तपाईँहरूले सेयर गर्न नछुटाउनु होला र त्यसको साथै एक लाइक यो भिडियोमा गरेर कमेन्ट गर्नुहोला।